राजीनामा दिँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागेको थियो?
होइन, एउटा होइन, एउटा के भन्दाखेरि होइन, यस्ता व्यक्तिहरू सत्तामा रहनुपर्छ होइन, रहनुपर्छ, किनभने यति यो आँट गरेको व्यक्तिहरू फिल्डमा धेरै कम पाइन्छन्, त्यो पनि नेताको रूपमा कम पाइन्छ होइन।
दुःख, खुसी, उत्साह? ओहो, तपाईँले खुलेरै प्रशंसा गर्नुभयो आज।
होइन हो त,
हिजो गृहमन्त्री सुदन गुरुङको नाम आउँदै गर्दाखेरि अलि आलो काँचो भनेर तपाईँ
म त अहिले पनि भनिरहेको छु त तपाईँको अगाडि, अहिले पनि तपाईँको अगाडि म भनिरहेको छु, प्रक्रियागत चाहिँ नि त्रुटिहरू उहाँको पालामा धेरै भयो।
अहिले भन्नुहुन्छ
मैले तपाईँलाई अघि मात्रै के भने, उहाँले अनुसन्धानलाई प्रभावित हुने खालको गतिविधि पनि गर्नुभयो।
गर्नुभयो, क्षेत्राधिकार बाहिरको कुरा गर्नुभयो, काम गर्नुभयो उहाँले,
म त बोलेकै छु त राम्रो कुरा पनि त गर्नु पर्यो नि त।
तर नियत भने उहाँको के रहेछ?
नियत चाहिँ ठिक छ। अब उहाँको अब आर्थिक हैसियत चाहिँ नि भनौँ न एकछिनले हेर्दाखेरि सबैभन्दा धेरै माथि देखिन्छ होइन। अब सम्पत्ति विवरण पनि पेस गर्नुभएको छ।
बुवाले चाहिँ भारी बोकेर पढा भन्नुभयो, अनि भारी बोकेर पढाउने व्यक्तिको 221 रोपनी जग्गा गोर्खामा मात्रै, धनकुटामा 18 रोपनी, 30 20 30 कट्ठा चाहिँ चितवनमा।
खैर एउटा कुरा हामीले सन्तोष गर्नुपर्ने कुरा के छ, छरपष्ट पार्नु भएको छ आफ्नो विवरण।
त्यो चाहिँ राम्रो।
अब त सरकारी निकाय त छ नि त, स्रोत तपाईँको के हो भनेर छ त, सरकारी निकाय त छ त, उहाँको मात्रै होइन अन्य मन्त्रीजीहरूको पनि छ होइन। कति बिघा बिघा छ जग्गा होइन, 2-4 करोड त अहिले पैसै जस्तो भएन। यहाँ त जग्गा हेर्नुहोस् त, जग्गाको मूल्य तपाईँसँग एक कट्ठा के अरे एक बिघा तराईमा चाहिँ नि के अरे राजमार्ग छुने चाहिँ नि तपाईँको जग्गा छ भने, एक बिघा जग्गा छ भने तपाईँ पचासौँ करोडको चाहिँ नि मालिक हुनुहुन्छ अहिले। हेर्नुहोस्,
400 करोडको मालिक।
पचासौँ करोडको के कुरा गर्नुहुन्छ, मूल्याङ्कन हेर्नुहोस् न अहिले। भनेपछि ठिक छ, उहाँले त क्लियर गरिदिनु भएको छ मसँग यति छ है, लुकाइदिए पनि त हुन्थ्यो नि, उहाँले आफ्नो आर्जन मात्रै देखाएको भए पनि त हुन्थ्यो नि त।
तर एउटा हामीले पैसा कसरी कमाएको भनेर ध्यान दिनुभन्दा पनि सत्तामा पुग्नुभन्दा पहिला आफ्नो जे छ त्यो देखायो भनेर त्यसलाई पोजिटिभ एङ्गलबाट हेर्ने हो कि भन्ने पनि विश्लेषण सुरु भएको छ कि
उहाँले त होइन, त्यो ठिक हो, त्यो ठिक हो। जुन अहिले यो स्रोत आयो नि, यो के अरे यो होइन, यो के अरे दीपकजीसँग जोडिएको के छ, सेयरको जुन स्रोत आयो नि, त्यो सम्पत्ति विवरणमा रहन्छ कि कुरा बढी उछालिएको कुरा नि त्यही हो।
सम्पत्ति आयो सेयर 25 लाखको त्यो सेयर सम्पत्ति विवरण देखाइहालिन्छ,
दुईटा छ क्यारे होइन, त्यो सम्पत्ति विवरणमा रहन्छ। अर्को कुरा फेरि 78 सालमा चाहिँ नि उहाँहरू एउटै मञ्चमा बसेर अभिनन्दन गरेको पनि दृश्यहरू आयो।
ओ पुरस्कार वितरण गरेर।
भनेपछि पक्कै पनि साँठगाँठ चाहिँ नि होला है भन्ने एउटा शङ्काको दृष्टिले हेरेको छन्। अब हेरौँ हजुर,
एउटा कुरा अन्तिम कुरा चाहिँ साँठगाँठ होला भन्ने कुरा हामीले फोटोबाट हेर्न सक्छौँ, अभिनन्दन कार्यक्रमबाट हेर्न सक्छौँ, तर आफू गृहमन्त्री हुँदा आफ्नो साथीलाई हिरासतमा अथवा जेल हाल्ने यो चाहिँ यसलाई कसरी हेर्ने?
के अरे आफ्नो साथीलाई हिरासत
आफ्नो साथी यदि तपाईँले हामीले उहाँलाई व्यापारिक समझदारी अथवा व्यापारिक मित्र हुन्छन्, साँठगाँठ गरेका छन् भन्ने कुरा हामीले यदि सर्लक्कै हेर्न सक्छौँ र बुझ्छौँ भने अनुसन्धानमा चाहिँ फेरि किन दीपक भट्टराईले लिए त आफ्नो साथीलाई, आफ्ना व्यापारिक मित्रलाई, दीपक भट्टलाई सुदनले
अनुसन्धानबाट त्यो देखियो भने हाम्रो सुदनलाई, ए मैले कुरा बुझेँ तपाईँको, होइन यस्तो छ,
साँठगाँठ कसरी मान्ने कि आफ्नो साथीलाई मान्छेले पक्राउ गर्छ भने?
सुदन गृहमन्त्रीको पहुँचभन्दा धेरै माथिको विषय थियो त्यो, धेरै माथिको एकदम तपाईँ मान्नुहोस्।
दीपक भट्टको विषय
दीपक भट्टको केस चाहिँ नि सुदन गुरुङजी भन्दा पनि धेरै माथिको चाहिँ विषय थियो। उहाँले सेयर त किन्न पायो नि, 25 लाखको होला, 40 लाखको, 1 करोडको होला, सेयर किन्न त पायो नि, तर त्यसको चाहिँ नि स्रोतको चाहिँ नि पुष्टि पनि गर्नु पर्ला, सम्पत्ति होला, त्यही त मैले भने नि, ऋण नै लिनुभयो होला, त्यो त्यहाँ देखिएन, त्यो कारणले गर्दा पनि बढी चाहिँ नि उछालिएको।
पाए, ऋण लिएको भन्नु,
अब त हेर्नुहोस्, अब मन्त्रीबाट हटिसक्नुभयो होइन, अब उहाँको चाहिँ नि अब संसदीय समितिले छानबिन गर्ला, अब समय आउला हेरौँ।
अनुसन्धानमा सहयोग गर्नुभयो। सुदन गुरुङको राजीनामालाई मान्छेले के लिएका छन् भन्दा यो संस्कार कमजोर बन्दैछ, सरकारको गतिविधि देखिँदैछ भनेर प्रचण्डजीले पनि आलोचना गर्नुहुन्छ। र मान्छेले चाहिँ के भन्छन् भने कतिपय मान्छेले यो सरकार कमजोर होइन, कमजोर बनेको पनि होइन, गुड गभर्नेन्सको उदाहरण हो भनिरहेका छन्।
त्यही हो 100% जस्तो गुड गभर्नेन्स एकदमै तपाईँले भनेकोमा, तपाईँले भन्नु खोजेको के भन्दा हिजोका नेताहरूले के भन्नुभयो अरे, यो राम्रो दिशातर्फ गएको छैन भने होइन,
तपाईँको जवाब कुन हो, पहिलाको दोस्रोको? त्यसको उदाहरण हो यो भन्नुभयो, देखिन थाल्यो चर्तीकला भन्नुभयो।
राम्रो दिशातिर गएको छैन भन्नुभयो उहाँले होइन। उहाँहरूको सरकार पनि धेरै पटक नराम्रो दिशातिर गएको हामीले देखेका छौँ है। दिशातिर डोर्याउने व्यक्तिलाई कहिले पनि फालेर के अरे टिपेर फाल्न सक्नु भएन।
ओहो,
अहिलेको सरकारले त फालिरहेछ त।
किक आउट।
दुईटा मन्त्री जुन सरकारबाट गए त्यो त अहिलेको प्रधानमन्त्रीको गुड लिस्टमा भएका व्यक्ति हुन् नि।
त्यसलाई पनि उहाँले चाहिँ सम्झौता गर्नु भएको छैन। यसलाई के भन्ने त? अब नराम्रो दिशातिर गयो र
अनि अहिलेको राजीनामालाई पुराना दलका नेताहरूले केही भन्ने ठाउँ छ? यो राजीनामालाई
केही पनि छैन, भन्ने ठाउँै छैन।
दिन्छ एथिक्सले,
उहाँहरूलाई त यो राजीनामाले ठुलो चाहिँ झापड हानेछ।
ए सिकाइदिएको छ पाठ।
के कुरो गर्नुहुन्छ, ठुलो झापड हानेछ।
तर प्रचण्डजीले भन्नुभयो देखिँदैछ यिनीहरूको पनि अब के के हुन्छ,
उहाँ होइन, उहाँले भन्नुभयो उहाँहरूको देखिँदैछ, उहाँहरूको त 35 वर्षमा देखिसकियो,
देखिसकियो, देखिँदैछ।
देखिसकियो। उहाँहरूलाई त्यो भन्न हुन्न कि उहाँले त्यसरी कमेन्ट गर्न सुहाउँदै सुहाउँदैन उहाँहरूलाई।
प्रतिपक्ष न हो, बोल्न दिउँ न भन्ने पनि होला।
होइन, बोल्नुहुन्छ उहाँहरू, होइन, बोल्ने कुरामा त केही हामीले पनि किन बोलिस् त चुप लाग्छ कहाँ भनेका छौँ र भन्न पनि सक्दैनौँ नि।
तपाईँ पूर्व डिआइजी भएको नाताले चाहिँ अहिले पूर्व एआइजी विश्वराज पोखरेललाई गृहमन्त्रीको चर्चा व्यापक गराइएको छ, भएको छ र महानगर प्रहरीको चाहिँ पूर्व एसएसपी राजुनाथ पाण्डेको पनि चर्चा आएको छ। पूर्व सुरक्षाकर्मीहरूलाई गृहमन्त्री बनाउँदा कतिको लामो समय टिक्नुहुन्छ, अब टिक्नुहुन्छ भन्ने प्रसङ्ग आइसक्यो। हेर्नुहोस् त, गएको गए गएको।
यस्तो छ, जस्तो विश्व साहबको कुरा गर्नुभयो होइन, एउटा एआइजीको तहबाट एउटा पोलिसी लेभलमा बसेको व्यक्ति हो उहाँ होइन। पोलिसी लेभलमा बसेको कुरा के अरे व्यक्तिलाई, अफसरलाई धेरै कुराहरू साङ्गठनिक गतिविधिसँग वाकिफ हुन्छ के, जानकार हुन्छ, नीतिगत सवालहरू भए होइन, सबै कुराहरू चाहिँ थाहा हुन्छ होइन। प्रहरी कसरी चाहिँ परिचालित हुन्छन्, प्रहरीका पीडाहरू के के छ होइन, प्रहरीका समस्याहरू के के छ, उहाँ त त्यो तहमा बस्नुभयो नि त होइन। एक किसिमले त प्रहरी महानिरीक्षकै चाहिँ उम्मेदवारकै रूपमा पनि हुनुहुन्थ्यो त्यो बेला होइन। भनेपछि अलि तपाईँको प्लेन के अरे क्षेत्रबाट जाने भन्दा चाहिँ नि प्रहरीसँग चाहिँ नि अलिकति अनुभव त ज्यादा नै हुन्छ होइन। त्यही नै योग्यता चाहिँ नि अब पार्टीले र प्रधानमन्त्रीले त्यही नै योग्यतालाई ग्राह्यता दिनुहुन्छ कि हुन्न त्यो अब उहाँहरूको माथि हो
पूर्व सुरक्षाकर्मी गृहमन्त्री बन्दा कतिको सक्षम बन्ला सरकार अथवा कतिको काबिल बन्न सक्लान्, के होला यसको सर्टकटमा भन्नुपर्दाखेरि?
होइन। यस्तो छ तपाईँको राजनीतिमा गृह मन्त्रालय होइन, पोलिटिकल फिल्डबाट आएर गृह मन्त्रालय हाँक्नु र चाहिँ नि अनुशासित सङ्गठनको चाहिँ नि अफसर भएर चाहिँ नि होइन सङ्गठन हाँक्नु त्यो पृथक कुरा हो है। त्यहाँ चाहिँ नि अनुशासन हुन्छ, धेरै कुराहरू सोचेर सम्झेर होइन, धेरै कुराहरू मनमा राख्नु पनि पर्छ, जुन कुरा चाहिँ व्यक्त गर्न पनि सकिँदैन होइन। अब यहाँ चाहिँ नि राजनीतिमा त हुँदैन, धेरै नागरिकसँग ठोक्किनु पर्छ। जुन जुन पार्टीबाट कोही व्यक्ति चाहिँ नि गृहमन्त्री हुन्छ नि, त्यो गृहमन्त्री त त्यो पार्टीप्रति चाहिँ नि जवाबदेही चाहिँ नि हुनु पर्यो नि त, हो कि होइन?
फरक छ, तर सम्भव अथवा सफल गृहमन्त्री हुन सक्ने कतिको मौका हुन्छ भने नि।
होइन, होइन सम्भव छ, किनभने तपाईँको गृहमन्त्री एउटा गृहकै मातहतमा उच्च पदस्थ प्रहरी अधिकृत भइसकेको व्यक्तिलाई होइन काम गर्दाखेरि कुनै पनि तपाईँको सबै कुराहरू सोध्नुपर्ने, यो थाहा भएन ऊ थाहा भएन भन्ने कुरा हुँदैन होइन। अब कानुन सम्बन्धी पनि ज्ञान अलिअलि त भइहाल्छ होइन। अब त्यसले गर्दा अप्ठ्यारो चाहिँ नि हुँदैन। अब के अरे सरकारको लागि काम गर्ने हो होइन, उहाँको चाहिँ नि पार्टीको लागि काम गर्ने हो होइन। गृहमन्त्री त एउटा त निमित्त नायक त हो नि होइन, पदको हैसियतले होइन, माध्यम हो नि उहाँहरू त।
दर्शक यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा र पछिल्लो समय सुदन गुरुङको राजीनामा आइसकेपछि निकै नै तरङ्गित भएको छ अहिले राजनीति र अहिलेको यो सरकारलाई पनि केही धक्का महसुस भएको छ। यावत विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर। नमस्कार सर, धेरै धेरै।
धन्यवाद प्रेमजी।
यति बेला सुदन गुरुङले राजीनामा दिनुभयो, तर शेखर गोल्छा पक्राउ परेका छन्, जो दीपक भट्टको कनेक्सनमा रहेका थिए, चर्चामा आएका थिए होइन।
हजुर,
विकेट झरेको झरे गर्ने होइन, व्यक्ति पक्राउ परेको परे गर्ने, अनि गृहमन्त्री राजीनामा दिने कस्तो अवस्था बन्यो?
यस्तो समाचारहरू तपाईँले आउने दिनमा अझ सुन्न पाउनुहुन्छ, यो आश्चर्य मान्नै पर्दैन।
ए पाइन्छ।
यस्ता समाचारहरू हिजोका दिनमा तपाईँको कानुनभन्दा माथि हुन्थे, यस्ता ठुलो बडाहरू कानुनभन्दा माथि हुन्थे। यिनीहरूलाई नेपालका सुरक्षा निकायहरूले कुनै कुराको बारेमा अनुसन्धान त धेरै कुरा हो, सोधपुछ गर्न पनि जान अनुमति लिनु पर्थ्यो नि। त्यो त सबैलाई थाहा छ त्यो कुरो किन लुक्या छ र सोध्नु पर्थ्यो हिजोको समयमा सोध्नु पर्थ्यो, जाउँ हजुर के गरौँ भन्नु पर्थ्यो होइन।
आरोपित व्यक्तिको अनुमति लिनुपर्ने।
अहिले त्यो चाहिँ नि अवस्था छैन। अहिले सुरक्षा निकायलाई नेपाल सरकारका होइन आर्थिक अपराध हेर्ने, अन्य अपराध हेर्ने, जति पनि अनुसन्धान गर्ने निकायहरू छन् नि, ती निकायहरूले अहिले त्यो स्वतन्त्रता पाएको छ। यदि कानुन विपरीत कसैले गलत काम गरेको छ भने त्यस्ता व्यक्तिलाई अनुसन्धानको दायराभित्र प्रवेश गराउनको लागि कसैको अनुमति चाहिँदैन भन्ने एउटा गतिलो सन्देश चाहिँ नि अहिलेको सरकार बनेपछि गए जस्तो मलाई लाग्छ। त्यसैको पछिल्लो प्रकरण सायद उहाँ शेखरजी होला।
शेखर गोल्छा दीपक भट्टसँग कनेक्सन भएको भन्दै शेखर गोल्छा पक्राउ पर्नुभयो। अब सुदन गुरुङसँग पनि दीपक भट्टसँग साझेदारी रहेको सेयर साझेदारी भनेर चाहिँ उहाँको पद गयो। दीपक भट्ट त्यत्रो माछा हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ उहाँलाई पहिलेदेखि? चुरिया
व्यक्तिगत चिनजान छैन।
हल्ला चर्चा
हामी चाहिँ प्रहरीमा भएको हुँदा उहाँले आफ्नो व्यवसाय सुरु गरेकै नेपाल प्रहरीबाट, ठेक्कापट्टाबाट
नेपाल प्रहरीको पोसाकबाट।
होइन, विभिन्न अब ठेक्कापट्टामा पोसाक मात्रै हुन्नन् नि हाम्रा त होइन, सामानहरू धेरै हुन्छन्, त्यहीँबाट नै उहाँले सम्भवतः आफ्नो व्यापार सुरु गर्नुभयो होइन। त्यसैलाई नै ढाल बनाएर उहाँ चाहिँ नि आज यो अवस्थासम्म पुग्नुभयो। प्रहरी लाई चाहिँ नि अब राजनीतिक दबावमा उहाँले गर्न हुने गर्न नहुने सबै काम चाहिँ नि गर्नुभयो नेताहरूको सहयोगमा है हिजोका दिनमा।
र आज उहाँ पक्राउ पर्दा गृहमन्त्रीको त नाम त्यसमै जोडियो। गृहमन्त्रीको नाम यदि दीपक भट्ट पक्राउ नपरेको भए आउँथ्यो आउँदैन थियो? प्रश्न यहाँ छ।
होइन, दीपक भट्टको नाम त आइसकेको थियो नि दीपक,
होइन, दीपक भट्ट पक्राउ नपरेको भए सुदन गुरुङको पद जान्थ्यो?
हजुर
Critical question.
हो, किनभने अहिले सुदनजी चाहिँ नि उहाँको संस्थासँग उहाँको चाहिँ नि इन्सुरेन्स दुईटा भनौँ न, दुईटा इन्सुरेन्ससँग चाहिँ नि उहाँको पनि नाम जोडिएको हुँदा उहाँले अहिले राजीनामा दिने अवस्था आयो।
इन्सुरेन्स एउटा
खैर हेर्नु, आरोप लाग्नुपर्ने आरोप लाग्छ नै होइन, आरोप लागेपछि त्यसलाई चाहिँ नि पुष्टि हुनको लागि अनुसन्धान हुने त हो नि होइन, यसलाई एकदमै ठुलो हाउगुजीको रूपमा लिन पनि हुन्न होइन। ठिक छ, उहाँ अस्वाभाविक उहाँको आर्थिक चाहिँ नि गतिविधि देखियो रे ल, त्यही भएर त प्राइम मिनिस्टरले चाहिँ हटाउनु भएको छ अहिले, हिजोको मितिमा त हटाउनु भयो नि त।
ए भनेपछि गतिविधि देख्ने बित्तिकै हटाउनु भयो। यसलाई कसरी हेर्नु भएको तपाईँ ठ्याक्कै?
यो त राम्रो हो त, त्यो सुशासनको जगमाथि बनेको सरकारले त गर्ने नै यही हो त, नभए त हिजोको र आजकोमा केही तात्विक अन्तर चाहिँ नि हुन्थ्यो र यो होइन।
अनि
तर यहाँ चाहिँ नि तपाईँको आर्थिक पारदर्शिताको कुरा चाहिँ नि जोडिएर आयो हेर्नुहोस् होइन।
तपाईँको नजरमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु पर्थ्यो पर्दैन थियो?
होइन, दिनुपर्ने अवस्था चाहिँ नि आएको थियो, किनभने पार्टीले हिजोका दिनमा श्रम मन्त्रीलाई हटायो, आरोप त सामान्य थियो।
आएको थियो। सामान्य थियो।
आज चाहिँ नि के अरे हिजो हट्नुभएको व्यक्ति भोलि आरोप पुष्टि होला नहोला होइन, त्यो देखिन्छ होइन। तर आजको मितमा त आरोप त त्योभन्दा पनि ठुलो लागेको थियो नि त, श्रम मन्त्रीको भन्दा पनि ठुलो लागेको थियो।
दीपक कुमार शाहको तुलनामा हेर्ने हो भने बर्खास्त अथवा राजीनामा दिनुपर्ने जायज हो भन्नुभयो तपाईँले।
फेरि हो
तर यति बेला जनताहरूले छ नि एकदमै दुःख व्यक्त गरेका छन् कि पुनर्बहालीको लागि आन्दोलनमा पनि आएका छन् कि प्रदर्शन गरेका छन् पुनर्बहाली गर भनेर।
होइन, मैले पनि तपाईँलाई भने नि, मैले तपाईँसँग भन्दा अघि मात्र मैले बोलेकै मिडियामा मैले के भने भन्दा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी यो उचाइ लिनुमा पहिलो कुरो त रवि लामिछानेजी र बालेनजीकै रोल छ होइन। उहाँहरूको चाहिँ नि के अरे उपस्थितिकै कारण उहाँको प्रयास र उहाँको मेहनतले राष्ट्रिय स्वतन्त्र पार्टी यो अवस्थामा आयो। र यसमा अलिकति इनपुट के अरे सुदनजीको पनि छ। किन छ भन्दा हिजो जेनेरेसन जेडको आन्दोलनबाट उहाँ चाहिँ उदाउनु भयो हो, उदाउनु भयो। अब उहाँको विपक्षमा पनि धेरै आरोपहरू छन्, त्यो पुष्टि होला नहोला आयोग चाहिँ नि बन्न बाँकी नै छ, समिति बन्न बाँकी नै छ होइन। त्यो समितिले के रिपोर्ट देला त्यतातिर अहिले म चाहिँ जान चाहन्न। खास गरेर सुदनजीको हकमा होइन, सरकार यो अवस्थामा आउनुमा इनपुट अलिकति भए पनि सुदनजीको पनि छ, रविजी र बालेनजीको त कुरै नगरौँ होइन, उहाँको पनि छ। उहाँले पार्टी एकता गराउनको लागि बालेन्द्र शाहजीलाई र रवि लामिछानेजीलाई एक गराएर पार्टीलाई अलिक मजबुत बनाउनको लागि उहाँले एउटा दरोगाको काम पनि गर्नुभयो। दरोगा है, वाचम्यानको पनि काम।
दर्गा भनेपछि के? ए ओके,
त्यो भनेको के भनेको उहाँ ढोका बाहिर बसेर चुक्कुल लाएर दुईजनालाई तपाईँहरूको बिचमा सहमति नभइकन म बाहिर आउनै दिन्न, वाचम्यानको जस्तो भूमिकामा पनि उहाँ देखिनुभयो के मध्यस्थकर्ता हो, त्यही भन्नुहोस् न, अलि राम्रो शब्द।
मध्यस्थकर्ता, जिम्मेवार व्यक्ति।
उहाँले चाहिँ नि मिडिएटरको रोल पनि खेल्नुभयो।
एउटा कुरा नि, मिडिएटरको रोल खेलेकै भएर गृहमन्त्री पाइने हो?
त्यही भएर
त्यसो भए असीम शाहलाई हुन त अब संविधान संशोधनको
एउटा कुरो तपाईँ पनि के बुझ्नुहोस् भने प्रधानमन्त्री बालेन शाहजीले त्यत्तिकै गोटी चालेको होइन। उसलाई के अरे सुदन गुरुङलाई गृहमन्त्री बनाउन त्यत्तिको गोटी चालेको होइन।
सुदन
उहाँमा जसरी देखियो नि आँट, उत्सुकता, तदारुकता होइन, हुटहुटी जसरी देखियो नि, त्यो त्यस्ता विशेषणहरू धेरै कममा हुन्छन्, धेरै कममा। नहुने होइन, हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा अझै पनि होलान्, त्यो त देखिया छैन नि त बाहिर।
ए तपाईँले भन्दै हुनुहुन्छ कि सुदन गुरुङको गुणहरू यस्ता छन् जो सबैसँग छैनन्
कम हुन्छन् यस्तो। मैले कुन अर्थमा भने कुनै चाहिँ नि विद्वताको बारेमा मैले यहाँ बहस गरिरहेको छैन होइन, कुनै अन्य क्षेत्रको बारेमा गरिरहेको छैन, होइन त्यो भने होइन मैले, त्यो मैले मेरो कुनै त्यो अर्थै होइन।
भनेपछि त्यसमा तपाईँले विद्वता छैन भन्नुभन्दा
उहाँ पनि त मास्टर्स कि के गर्नु भएको छ क्यारे, पढ्नु भएको छ नि उहाँ पनि, एकाडेमिक चाहिँ नि ब्याकग्राउन्ड त बनाउनु भएको छ सुदनजीले पनि।
राम्रै पढ्नु भएको छ। अङ्ग्रेजी राम्रो छ, नेपाली राम्रो छैन उहाँको।
हजुर,
अङ्ग्रेजी राम्रो छ, नेपाली चाहिँ राम्रो छैन उहाँको।
सबैको सबै चिज त राम्रो कहाँ हुन्छ र, सबै चिज त सबैको कहाँ राम्रो हुन्छ र? अङ्ग्रेजीमा पनि राम्रैसँग चाहिँ नि के अरे डिल गर्न सक्नु हुँदो रहेछ, मैले त देखेँ दुई चार चोटि होइन। भनेपछि यो बालेनजीले चाहिँ नि चुज गरेको पात्र अनुपयुक्त हिजो दिनमा होइन के, तर यहाँ त आर्थिक पारदर्शिताको कुरो जोडिन आयो के, होला नहोला उहाँले त अब जवाब त दिनु होला नि त।
डिआइजी साहब, यति बेला छ नि साँच्चीकै प्रधानमन्त्री बन्न लायक व्यक्ति नै बालेन शाह रहेछन् भनेर पुष्टि भएको छ भनेर धेरै मान्छेले भनिरहेका छन्।
हजुर
कुन अर्थमा भन्दाखेरि रवि लामिछाने आफैमा मुद्दा परिरहेको व्यक्ति, उहाँको अभियोग संशोधनको मुद्दा पनि सर्वोच्चमा छ, उहाँको मुद्दामा छिनोफानो भएकै छैन।
हजुर हजुर
गृहमन्त्री विवादमा आएर अन्ततोगत्तो गृहमन्त्री पनि पद छाडेर जानु पर्यो।
हजुर।
यसो हेर्दाखेरि चाहिँ कुनै पनि मुद्दामा, मामिलामा, कानुनी लफडामा नपरेको व्यक्ति बालेन शाह नै हुनुहुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो होइन?
एउटा कुरो आज म बोल्न चाहन्छु। चुनावभन्दा अगाडि तपाईँहरूले पनि सोध्नु भएको थियो धेरै पटक, मैले अहिलेको प्रधानमन्त्रीजीलाई त्यति राम्रोसँग मैले चिनेको पनि थिएन। मेयर हुनुहुन्थ्यो, मेरो त केही पनि काम नपर्ने होइन, वडाबाटै काम हुन्थ्यो होइन। त्यो बेलामा हिजो गगनजीको गतिविधि मैले राम्रैसँग चाहिँ नि, म त काङ्ग्रेस पनि होइन, केही पनि होइन, म कुनै पार्टीमा छैन होइन।
होइन,
गगनजीलाई मैले उहाँले चाहिँ बोल्ने गरेको कामहरू होइन, मञ्चमा सेयर गरेका कुराहरू धेरै सुन्दा मलाई भन्थे कि निर्वाचनको बेला जब अहिलेको प्राइम मिनिस्टरजी चाहिँ लडिराख्नु भएको थियो चुनावमा झापाबाट, कसलाई प्राइम मिनिस्टरको रूपमा देख्नुहुन्छ भन्थे कि मैले गगनजीको नाम चाहिँ लिन्थेँ, अहिलेको प्राइम मिनिस्टरको मैले लिन्थेँ, किनभने उहाँलाई मैले चिनेको पनि थिएन राम्रोसँग होइन।
लिनुहुन्थ्यो। ए ओके,
अहिले जसरी चाहिँ प्रधानमन्त्रीको हैसियतमा है, मैले अरू टाढामा जाँदिनँ, प्रधानमन्त्रीको हैसियतमा कूटनीतिक जुन सन्तुलनका साथ उहाँ अगाडि बढ्नु भएको छ। हिजोका दिनमा जुन के अरे उहाँ विदेश सहायक मन्त्री आउनुभयो होइन, उहाँलाई अडियन्स चाहिँ नि उहाँले पाउनु भएन होइन, भेटघाट उहाँले चाहिँ नि पाउनु भएन होइन, एउटा त्यहाँ पनि मर्यादामा बस्नुभयो। आफूले चयन गरेर ल्याएको आफ्नो गुड लिस्टमा भएका व्यक्तिहरूलाई स्याक गर्नुभयो, अनुसन्धान हुन्छ, तिम्रो आर्थिक पारदर्शिता ठिक छ भने फेरि तिमीलाई भित्राउँछु भनेर सुरु गर्नुभएको छ।
कम ब्याक।
आजै पनि उच्च स्तरीय घरानाको व्यक्ति जो प्रति चाहिँ नि हिजोका सरकारले आँखा यसरी हेर्न पनि सक्थेन, त्यसलाई पनि सोधपुछको सिलसिलामा आजै तपाईँकै मुखबाट सुने गिरफ्तार गर्नुभएको छ।
गिरफ्तार शेखर गौछा, दीपक भट्ट,
यी लगायत धेरै चाहिँ कुराहरू, त्यही त, यी लगायत दीपक भट्टकै तपाईँले नाम लिनुभयो, त्यो व्यक्तिलाई कसैले छुन सक्थ्यो हिजोको दिनमा?
त्यो कल्पना गर्न सकिँदैन थियो।
भनेपछि अहिले आएर मलाई के लाग्यो भन्दाखेरि प्रधानमन्त्रीमा यी गुणहरू चाहिँ नि मैले पनि हिजो नदेखेको रहेछु।
र तपाईँले गगन थापालाई प्रधानमन्त्री।
मैले भनेको होइन, त्यो सही कुरा त बोल्नुपर्छ नि होइन। अब अहिले आएर चाहिँ नि ठिक छ, उहाँले अब राम्रो डेलिभरी देख्नु भएको छ, अब हामीले पनि राम्रै तपाईँहरूको मिडिया सबै मिडियामा बोलिरहेछौँ होइन, एकदम यो चाहिँ नि निरन्तरता हुनुपर्छ, यो टुट्नुहुन्न, क्रमभङ्गता हुनुहुन्न होइन भनेर हामीले पनि बोलिरहेछौँ होइन। अब पार्टी सभापतिको पनि त्यही स्तरकै सहयोग चाहिँ हुनुपर्छ फेरि उहाँलाई, हेर्नुहोस् होइन।
तपाईँलाई के लाग्छ अहिले छ नि, अन्तिम प्रश्न छ यो चाहिँ होइन, यो सरकार सुशासनको यात्रामा लम्केको देखिन्छ कि छैन भन्ने प्रश्नमा तपाईँको सठिक जवाब छ या छैन?
छ नि, छ, कुनै शङ्कै छैन।
छ। त्यसो भए एक महिना नबित्दै 27 दिनमा गृहमन्त्रीले राजीनामा दिनु पर्यो, 14 दिनमा चाहिँ दीपक कुमार शाहले राजीनामा दिनु पर्यो, 16 सदस्यीय मन्त्रीमण्डलमा 2वटा मन्त्रीले छोडेर जानु पर्यो एक महिना नपुग्दै।
हजुर, हो हो।
भनेपछि यो सरकारलाई सफलताको बाटोमा गएको छ भनेर कसरी भन्ने?
करेक्ट हो एकदम। म त यो सुशासनकै मार्गमा चाहिँ हिँड्या छ। दुईटा मन्त्रीमाथि औँला उठ्यो है, त्यो उठेको कुरा के हो त? निष्कर्षमा नजाँदासम्म तपाईँहरू छोड्नुहोस् है भनेर न हटाएको हो, अन्य कारणले हटाएको त होइन। हाम्रो यात्रा सुशासनमा हो। तपाईँहरू दुईजनामाथि प्रश्न उठ्यो है, यो प्रश्न उठेको कुरा तपाईँले क्लियर गर्नुहोस्, क्लियर नगर्दासम्म तपाईँ सरकारबाट बाहिर बस्नुहोस्। यो सुशासनको यात्रामा गएको होइन त, मलाई त्यस्तो लाग्छ है। हेर्नुहोस्, विवाद त बन्छ नि, काम गर्दै जाँदा हुन्छ त, काम गर्दै जाँदा सबै कुरा हो होइन।
तर विवादित बन्यो नि धेरै कुरा, ब्रिज कोर्स ए हुन्छ, स्वाभाविक कुरा हो यो।
काम गर्दै जाँदा अब अरूको पनि कुनै मन्त्रीहरूको अरूको पनि केही कुराहरू बाहिर आयो भने आश्चर्य चाहिँ नमान्दा हुन्छ कि, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी यो आकारमा आएको छोटो समयमा हो। अहिलेको मितिमा पनि त्यो 100 कति 82 जना चाहिँ सांसदहरूले एक अर्कालाई चिन्दैनन् होला।
अहिले पनि
रविजीले र बालेनजीले कहाँबाट चाहिँ नि चिन्ने
ए त्यही भएर चाहिँ चिन्न नसकेर चाहिँ राजीनामा दिनुपर्ने अवस्था आएको हो।
हो त, त्यो पनि हुन्छ नि। को कस्तो व्यक्ति। अब
सुदन गुरुङलाई चिन्नु भएको थिएन बालेन शाहले, यो कुरा कहाँबाट आयो फेरि?
होइन, सुदन गुरुङलाई त राम्रैसँग चिन्नु भएको थियो नि। सुदनजीले त प्रधानमन्त्रीको अफरै गराएको हो, हो कि होइन?
मेलिलाम गरिदिएको हो नि।
त्यो जेनजी आन्दोलनपछि त 25 गतेदेखि 25 24 त होइन, 25बाट त उहाँले त एकलौटी बालेनजीलाई नाम लिएको हो नि। त्यसपछि मात्र उहाँ केही कारणले नहुने भएपछि के अरे म्याम आउनुभयो हो नि, सुशीला कार्की, होइन र? त्यो त हामीलाई थाहा छ नि, होइन?
तपाईँ गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि गृह मन्त्रालय आफैसँग राख्नु भएको छ प्रधानमन्त्रीले, र फेरि 5-6 दिनमा अथवा केही समय लगाएर अनुसन्धान सकाएपछि पुनर्बहाली गर्ने त्यो एउटा लोभ जस्तो त्यो एउटा सङ्केत देखिन्छ कि किन होला?
त्यसलाई प्रेमजी लोभ होइन, होइन? एउटा के भन्दा मैले अघि तपाईँको भन्दा अगाडि पनि एउटा मिडियासँग बोल्दा मैले यही कुरो भनेको थिएँ कि मैले गृह मन्त्रालय आफ्नो मातहतमा राख्नु भएको छ र तत्काल संसदीय छानबिन समिति बनाउने भन्नुभएको छ होइन।
के कुरा?
त्यो समितिले छानबिन गरेर होइन के निष्कर्ष निकाल्छ त, त्यही निष्कर्षको आधारमा होइन उहाँ चाहिँ नि त्यसमा चाहिँ नि गलत हिसाबले आर्थिक जुन स्रोत छ नि त्यो स्रोत चाहिँ नि पुष्टि हुने आधार भएन भने त्यो संसदीय समितिले सम्बन्धित चाहिँ नि निकाय जसले त्यो केस हेर्छ त्यहाँ चाहिँ नि पठाइदिने भयो होइन। नभए उहाँले चाहिँ नि संसदीय समितिकै छानबिनमा उहाँ चाहिँ नि क्लिन हुनुहुन्छ है, उहाँको स्रोतको चाहिँ नि त्यो के अरे के भन्छ नि त्यो खरिद गरेको रकमको स्रोत चाहिँ नि पुष्टि भयो भने त समितिले चाहिँ नि क्लिन चिट देला। त्यसले गर्दा उहाँलाई क्लिन चिट दिएपछि अनि फेरि चाहिँ नि गृह मन्त्रालयकै को चाहिँ नि जिम्मेवारी उहाँलाई नै दिने सोच हुनसक्छ है, हुनसक्छ।
कमब्याक
अब त्यो हो होइन भन्ने कुरो 1-2 दिन 2-4 दिनमै पनि थाहा पनि होला
तपाईँलाई के लाग्छ, कमब्याक हुनुपर्छ कि अरू नै गृहमन्त्री भन्नुपर्छ?
होइन। पहिला त उहाँ चाहिँ क्लिन हुनुपर्छ, क्लियर हुनुपर्छ। उहाँले क्लिन चिट दिएपछि अनि बल्ल त्यो त अब मैले भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गर्ने निर्णय हो त्यो। हेर्नुहोस्, अब हेरौँ समयले चाहिँ के देखाउँछ।
सुदन गुरुङले राजीनामा दिइसकेपछि गृहमन्त्रीमा को बन्ने त? विश्वराज पोखरेल, पूर्व एआइजी देखि लाएर दीपक बोहरादेखि लाएर थुप्रै व्यक्तिको नामहरू अगाडि आइरहेछ, अमरेश कुमार सिंहको नाम पनि आइरहेछ।
हजुर
यो नाम चाहिँ यो मिडिया ट्रायल मात्र हो कि साँच्चीकै बालेन शाहले यी चर्चामा आएका व्यक्तिमध्ये कसैलाई गृहमन्त्री बनाउलान्?
होइन, यसमा त तपाईँको कति 178 जना हुनुहुन्छ होइन?
सांसदहरू 82
होइन, सरी 182 हुनुहुन्छ, दुई कम, दुई तिहाईमा दुई कम होइन, 182।
हो, दुई कम
182मा अहिले कति 14-15 जना मन्त्रीमण्डलमा हुनुहुन्छ।
त्यही 15
त्यो बाहेक जसको पनि नाम चाहिँ नि सम्भावित उम्मेदवारको रूपमा लिन सकिन्छ नि पार्टीले, त्यो भित्रका जो पनि पूर्व मेचीदेखि के अरे ओलान्चुक गोलादेखि तपाईँको के अरे उहाँ दार्चुलाको त्यो तिङ्करसम्मको जो पनि जो निर्वाचित हुनुभएको छ नि त, उहाँहरू जो पनि त चाहिँ सम्भाव्य उम्मेदवार हुने।
ए त्यही भित्र त्यही ओला दार्चुला।
पार्टी लिएर प्रधानमन्त्रीले कसलाई विश्वसनीय देख्नुहुन्छ उहाँहरू नै हुने होला।
फेरि चुनाव अगाडि जनतालाई, सुकुम्बासी बस्तीका विशेष गरी जनताहरूलाई चाहिँ रवि लामिछानेले के भन्नु भन्दाखेरि बालेन शाहले डोजर चलाउने कसले भरम फैलाउँदैछ, यदि सुकुम्बासी बस्तीमा डोजर चलायो भने म थाप्छु छाती, अगाडि म बढ्छु भन्नुहुन्थ्यो। आज उहाँ कहाँ हट्नुभयो? आज सुदन गुरुङ गइसकेपछि बालेन शाहले के निर्णय गर्नुभएको छ भने सुरक्षा प्रमुखहरूलाई डाकेर प्रधानमन्त्रीले भने आउँदो शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्नु। यो भुले होइन, आफ्नो मर्म इथिक्स पनि भुलिदिए होइन। यो यसो भनेका थिए र चुनाव अगाडि?
डोजर रविजीले भन्नुभयो होइन त,
छाती चान्छु भनेर कसले भन्नुभएको? रविजीले हो, सुने हो मैले, ठिक रविजीले भन्नुभयो होइन। अब यो कुन सन्दर्भमा उहाँले भन्नुभयो थाहा छैन है मलाई, कुन सन्दर्भमा है, कहाँको कुरालाई लिएर हो।
डोजर चलाउनु भयो बालेनले भने डोजरको अगाडि म लम्पसार पर्छु या छाती म थाप्छु भन्नुभएको।
अब हेर्नुहोस्, अब यो हो भने उहाँलाई चाहिँ नि यही कुरा के अरे बुम चाहिँ नि तेर्साएको मैले हिजो पनि देखाएको थिएँ।
जवाफ आएन,
तपाईँले भन्नुभएको थियो यहाँ त तोडफोड हुन थाल्यो, जवाफ खोइ मैले स्पष्ट रूपले त्यो समाचार चाहिँ कट्यो कि बिचमा, मैले सुन्न पाइनँ।
जवाफ राम्रोसँग आएन।
तर के भन्दाखेरि बालेनजीले त बोल्नु भएको छैन। बालेनजीले चाहिँ नि अगाडि अब निर्देशन जुन दिनुभएको छ, उहाँले चाहिँ नि हिजोकै दिनमा मेयर हुँदाखेरि नै चाहिँ नि प्रयास गरेको काम हो त्यो जुन रोकेको थियो होइन, यो काम चाहिँ नि गर्न थाल्नु भएको छ। एउटा कुरो यो बिचमा यही बेलामा काम सुरु गर्नुभन्दा अगाडि एउटा कुरो, अब त मैले त के भन्नु, मेरो लेभलबाट त खालि हामीले सुझाव दिने होइन, उहाँहरू आफै विज्ञहरू हुनुहुन्छ।
विश्लेषण न हो।
एउटा के छ भन्दा उहाँहरूले पनि सोच्नु पर्यो जेन्युन सुकुम्बासी को हो, त्यसलाई चाहिँ नि बासको व्यवस्था चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्, किनभने आज बिहानै समाचार देखाएको थिएँ, त्यहाँ सुकुम्बासी बस्तीहरूमा यत्र यत्र के बच्चाहरू पनि नाङ्गै त्यहाँ खेलिरहेको मैले देखाएको थिएँ कि। हेर्नुहोस्, ती बच्चाहरू चाहिँ नि ऊ हुन्छन् नि होइन, तिनीहरूलाई अप्ठ्यारो पर्ला, गर्नुपर्छ, यस्ता कामहरू गर्नुपर्छ, फोड्नुपर्छ, तोड्नुपर्छ।
ओहो,
अझै अहिलेको चाहिँ नि प्रधानमन्त्रीजीले गर्नुभएको काम अहिले रोकेको छ जस्तो लाग्छ। यो जुन यो खोलाको चाहिँ नि मिचेका थिए नि भूमाफियाहरूले, रोप्नीका रोप्नी, त्यो पनि सायद भइरहेछ कि छैन थाहा छैन। तर पनि यो जुन काम अहिले सुरु गर्नुभएको छ, यी बालबालिकाहरूको अनुहार हेरेर पनि होइन, यिनीहरूलाई उचित चाहिँ नि व्यवस्थापन पनि गर्नुपर्छ।
व्यवस्थापन गरेर डोजर चलाउनु पर्छ भन्ने तपाईँको राय हो? यहाँबाट राय सल्लाह सुझाव?
हो, एकदम हो, एकदम। त्यो पीडितहरूलाई जो जेन्युन छन् नि, वास्तविक सुकुम्बासी जो हो नि, तिनीहरूको चाहिँ नि उचित व्यवस्थापन गरेर गर्नुपर्छ होइन। आज भनौँ न शुक्रबार, शनिबार, आइतबार पनि तोडफोड जुन हुन्छ नि, तोडफोड गरिसकेपछि पनि त व्यवस्थापन गर्न त सकिन्छ नि। यसरी बोलिराख्नु भएको छ, भोलि चाहिँ नि प्रधानमन्त्रीको केही सानो तिनो त्रुटि पाउनुभयो भने के होला?
साँच्चै गल्ती रहेछ भने के होला?
सानै त्रुटि, साँच्चीकै सानो त्रुटि पाउनुभयो, जानी नजानिकन गरेको सानो त्रुटि केही पाउनुभयो भने के होला भोलिको दिनमा गर्ने हुन्छ।
अनि म कसैलाई छोड्दिनँ भनेका गृहमन्त्री सुदन गुरुङ स्ट्याटसमा 10 लेख्नु भएको थियो, 11मा त आफै पर्नुभयो, म त जेलमै नभए पनि राजीनामा दिनु पर्यो। आयो गोर्खाली लेख्नु भएको थियो, अनि अहिले गयो गोलखाडी भन्ने यो यस्तो खालको ट्रोल भइरहेको छ।
होइन, राम्रो काम पनि गर्नुभएको थियो, कतिपय कुराहरू अलिकति अपाच्य पनि थिए होइन। अनुसन्धान प्रभावित हुने खालका गतिविधि पनि गर्नुभयो, जस्तो पक्राउ पुर्जी उहाँले आफ्नो सोसियल मिडियामा राख्नुहुन्न नि होइन, काउन्टडाउन आज 10, आज 9, भोलि 8 यस्तो गरेर होइन, त्यसरी चाहिँ नि अनुसन्धानलाई प्रभावित हुन्छ कि त्यस्तो चाहिँ नि कुराहरू गऱ्यो भने।
अलि हौसिए जस्तो
तर हौसिए जस्तो एकदम ठिक भन्नुभयो तपाईँले शब्द, तर राम्रो राम्रो चाहिँ नि नियत त उहाँको राम्रो देखिएको थियो। हेर्नुहोस्, त्यसलाई चाहिँ नि गलत अर्थमा लिन हुँदैन, अलिकति प्रक्रियामा चाहिँ नि उहाँ चाहिँ नि कता कता चुकेको हो कि जस्तो पनि लाग्यो।
नियत राम्रो थियो,
हुन त उहाँले चाहिँ नि तपाईँको सिन्डिकेट भत्काउने प्रयास गर्नुभयो, कार्टेलिङलाई पनि के अरे हान्ने काम गर्नुभयो, जुन हिजोका चाहिँ नि नेताजीहरूले सुरक्षा दिएर राखेका थिए नि कार्टेलिङ, के राजनीतिक कार्टेलिङ, के राजनीतिक चाहिँ नि तपाईँको ऊ के अरे के भने नि मैले अघि ठ्याक्क अहिले फेरि भुलेँ मैले होइन,
राजनीतिक के साँठगाँठ।
होइन त्यही कुराहरू जुन चाहिँ नि हिजो संस्थागत थिए कि होइन, तपाईँको के अरे उसको सत्ताको कार्टेलिङ, के सत्तामा रहेकाहरूले एउटा कार्टेलिङ नै चाहिँ नि बनाएका थिए नि त होइन। जनतालाई चाहिँ नि सेवा दिनुभन्दा पनि आफ्नो चाहिँ नि आफूलाई पहिला हेरेर क्या, आफूलाई चाहिँ नि लाभ हुने कुरा चाहिँ नि के छ त्यो हेरेर मात्रै चाहिँ नि सेवा हुन्थ्यो, डेलिभरी हुन्थ्यो होइन। त यो कुरालाई चाहिँ नि भत्काउनको लागि चाहिँ नि उहाँ निकै अग्रसरता चाहिँ नि देखाउनु भयो होइन।
सुदन गुरुङको राजीनामालाई मान्छेले के लिएका छन् भन्दा यो संस्कार कमजोर बन्दैछ, सरकारको गतिविधि देखिँदैछ भनेर प्रचण्डजीले पनि आलोचना गर्नुहुन्छ। र मान्छेले चाहिँ के भन्छन् भने कतिपय मान्छेले यो सरकार कमजोर होइन, कमजोर बनेको पनि होइन, गुड गभर्नेन्सको उदाहरण हो भनिरहेका छन्।
त्यही हो 100% जस्तो गुड गभर्नेन्स एकदमै तपाईँले भनेकोमा, तपाईँले भन्नु खोजेको के भन्दा हिजोका नेताहरूले के भन्नुभयो अरे, यो राम्रो दिशातर्फ गएको छैन भने होइन,
तपाईँको जवाब कुन हो, पहिलाको दोस्रोको? त्यसको उदाहरण हो यो भन्नुभयो, देखिन थाल्यो चर्तीकला भन्नुभयो।
राम्रो दिशातिर गएको छैन भन्नुभयो उहाँले होइन। उहाँहरूको सरकार पनि धेरै पटक नराम्रो दिशातिर गएको हामीले देखेका छौँ है।
ओके,
दिशातिर डोर्याउने व्यक्तिलाई कहिले पनि फालेर के अरे टिपेर फाल्न सक्नु भएन।
ओहो,
अहिलेको सरकारले त फालिरहेछ त।
कि
दुईटा मन्त्री जुन सरकारबाट गए त्यो त अहिलेको प्रधानमन्त्रीको गुड लिस्टमा भएका व्यक्ति हुन् नि, त्यसलाई पनि उहाँले चाहिँ सम्झौता गर्नु भएको छैन। यसलाई के भन्ने त? अब नराम्रो दिशातिर गयो र
अनि अहिलेको राजीनामालाई पुराना दलका नेताहरूले केही भन्ने ठाउँ छ? यो राजीनामालाई
केही पनि छैन, भन्ने ठाउँै छैन।
दिन्छ एथिक्सले?
उहाँहरूलाई त यो राजीनामाले ठुलो चाहिँ नि झापड हानेछ।
ए सिकाइदिएको छ पाठ।
के कुरो गर्नुहुन्छ, ठुलो झापड हानेछ।
तर प्रचण्डजीले भन्नुभयो देखिँदैछ यिनीहरूको पनि अब के के हुन्छ,
उहाँ होइन, उहाँले भन्नुभयो उहाँहरूको देखिँदैछ, उहाँहरूको त 35 वर्षमा देखिसकियो,
देखिसकियो, देखिँदैछ।
देखिसकियो। उहाँहरूलाई त्यो भन्न हुन्न कि उहाँहरूले त्यसरी कमेन्ट गर्न सुहाउँदै सुहाउँदैन उहाँहरूलाई।
प्रतिपक्ष न हो, बोल्न दिउँ न भन्ने पनि होला।
होइन, बोल्नुहुन्छ उहाँहरू, होइन बोल्ने कुरामा त केही हामीले पनि किन बोलिस् त चुप लाग्छ कहाँ भनेका छौँ र भन्न पनि सक्दैनौँ नि।